नमस्ते सबैजनालाई, आज आइतबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज चाहिँ बजार 29.82 अङ्कको चाहिँ आज वृद्धि भएको छ र बजार खुलेदेखि नै के भएको थियो भन्दाखेरि यसरी एउटा higher high higher low higher high higher low higher high गर्दै माथि गएको थियो र लास्ट हाफ आवरमा चाहिँ थोरै सप्लाई आएको छ र जे होस् बजार आज पोजिटिभमा क्लोजिङ भएको छ। र आज चाहिँ जुन हिजोको आन्दोलन अस्तिको आन्दोलनपछि चाहिँ बजारमा आज एकदम एउटा नेगेटिभ इम्प्याक्ट पर्छ कि भनेर सबैजना लगानीकर्ताहरूले सोचिरहेको थियो, तर त्यो हुन सकेन, जुन हाम्रो लागि एकदमै पोजिटिभ हो। के सोचिरहेको थियौँ भन्दाखेरि बजार चाहिँ अब एकदमै धेरै अङ्कले झर्ने हो कि 2400 2500 अङ्कमा आउने हो कि भन्ने सबैजना एउटा त्रासमा बसिरहनु भएको थियो, तर त्यस्तो हुन सकेन, जे होस् उल्टो भयो बजार। र आज चाहिँ बजारमा जे होस् 29 अङ्कको चाहिँ वृद्धि भएको छ, यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। अब हामी यस्तो आन्दोलन सान्दोलनले चाहिँ बजारलाई अब पत्याउँदैन भन्ने कुरा आज बजारले देखाइदिइसक्यो र बजार चाहिँ आज एकदमै एउटा राम्रो अङ्कमा वृद्धि भएको छ र भोल्युम पनि एकदमै राम्रो आएको छ। हामी भोल्युम पनि हेर्नेछौँ कति आएको छ भोल्युम आज। त्योभन्दा अगाडि एकचोटि हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स 0.82% को वृद्धि भएको छ, डेलन ब्याङ्क पनि 0.82% को वृद्धि भएको छ, फाइनेन्स इन्डेक्स 2% भन्दा बढीको वृद्धि भएको छ, होटल एन्ड टुरिज्म 1.41% को आज वृद्धि भएको छ। त्यसै गरी हाइड्रो पावर इन्डेक्स 1.54% को आज वृद्धि भएको छ, इन्भेस्टमेन्ट 2.18% को वृद्धि भएको छ। लाइफ इन्सुरेन्समा त्यस्तो धेरै मुभ आउन सकेन, लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चरिङमा र माइक्रो फाइनेन्समा त्यस्तो धेरै मुभ आउन सकेन, 1% पनि बढ्न सकेन। म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स पनि लगभग लगभग 0.78% को वृद्धि छ। अदर्स इन्डेक्समा राम्रो चाम आएको छ, 2.08% को वृद्धि छ भने ट्रेडिङ इन्डेक्स पनि आज रातोमै क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेरौँ एकचोटि। आजको टप गेनरमा हेर्दाखेरि चाहिँ आजको टप गेनरमा जोशी, दोर्दी, त्यसै गरी GLBSL, TPC, SPC, KKSC, NRM, ENL, Sindhu यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ आजको टप लुजरमा हामी हेर्न सक्छौँ SPHL, SLBSL, BNL, KBSH यिनीहरू चाहिँ आजको ANLB यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, NRIC, NRN, CHDC, GMLI, UMHL, CHL, NABBC, GHL, SPPL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ HRL, GHL, NIFRA, NRIC, HIDCL, HIDCL promoter, UMHL, CHL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, NRIC, NIFRA, NRN, GMLI, GHL, HIDCL, Sindhu, UMHL, CHDC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 7 अर्ब 56 करोडभन्दा माथिको टर्नओभर आएको छ। एकदमै राम्रो भोल्युम आएको छ। आज बजारले जुन हाम्रो एउटा रेजिस्टेन्स लेभल थियो त्यो लेभललाई ब्रेकआउट गरेर भोल्युमसहित ब्रेकआउट गरेको छ र त्यो हामी अहिले चार्टमा पनि हेर्नेछौँ। र आज चाहिँ बजारमा 222वटा कम्पनी बढेको रहेछ भने 222वटा कम्पनी बढेको छ भने 22वटा कम्पनी मात्र घटेको छ भने 0वटा अनचेन्ज भएको छ भने चाहिँ आज बजारमा एकदमै धेरैवटा कम्पनीहरू चाहिँ बढेर क्लोजिङ भएको छ। र आज हामी एकचोटि चार्टबाट हेरौँ है त। ओभरअल हामी चार्टबाट हेरौँ, चार्टले हामीलाई आज कस्तो सङ्केत गरेको छ एकचोटि हामी चार्टबाट हेरौँ है त। र मैले तपाईँलाई हिजो को भिडियोमा के भनेको थिएँ भन्दाखेरि हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स जुन अबको चाहिँ यो सपोर्ट हुनेछ भने यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, जुन यो लेभल जुन यो पहिलाको भाइ थियो यो हाम्रो रेजिस्टेन्स जुन 2670देखि यो हाम्रो 2660देखि 70को लेभलमा एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो लेभललाई यदि आइतबार भोल्युमसहित ब्रेकआउट गर्यो भने बजारमा एउटा राम्रो चाम आउन सक्छ, जुन हाम्रो पहिलाको रेजिस्टेन्स लेभल 2800को लेभलसम्म जान सक्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र आज चाहिँ हाम्रो जुन 2670को लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। भोलि यदि एउटा सानो यसरी एउटा रिटेस्ट गर्न आयो भने त्यसलाई हामी एकदमै पोजिटिभै मान्नुपर्ने हुन्छ, किन भन्दाखेरि जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल त्यसलाई चाहिँ आज ब्रेकआउट गरेको छ। र आज चाहिँ बजार कतिमा क्लोजिङ भएको छ, लगभग लगभग आज बजार चाहिँ 2693मा क्लोजिङ भएको छ। अब एउटा रिटेस्ट गर्न आउन सक्छ, त्यस्तो धेरै आत्तिनु पर्दैन। यसरी यसलाई ब्रेकआउट गरेपछि एउटा सानो रिटेस्ट गरेर माथि जान सक्छ, जुन भोलि फर्स्ट आवरमा यसरी एउटा रिटेस्ट गरेर यसरी माथि जुन 2800को टार्गेटसम्म जान सक्छ। र अब हामीले कस्तो स्ट्राटेजी बनाउने भन्दाखेरि बजारमा जबसम्म बजार 2670 अथवा 60को लेभल जुन एउटा पहिलाको रेजिस्टेन्स लेभल थियो यो अबको हाम्रो एउटा सपोर्ट लेभल हुनेछ, जबसम्म योभन्दा माथि बस्छ तबसम्म हामी अब आत्तिनु पर्दैन। हाम्रो टार्गेट भनेको 2780देखि 2800को लेभल हुनेछ। र यदि तपाईँ खातामा स्टक छैन अथवा वेट एन्ड वाचमा बसिरहनु भएको छ, अब चाहिँ बाइकको लागि सोचिरहनु भएको छ भने पक्कै पनि भोलि यसरी एउटा रिटेस्ट गर्न आएको बेलामा सुरुमा फर्स्ट आवरमा तपाईँले यो रिटेस्ट गर्न आएको बेलामा तपाईँले पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यदि क्यासमा हुनुहुन्न अथवा फुल लोडेड हुनुहुन्छ भने हाम्रो जुन 2800को टार्गेट छ यो लेभलसम्म चाहिँ हामीले वेट एन्ड वाच होल्ड गर्दा बेटर हुनेछ। अथवा यदि बजार योभन्दा तल 2670 भन्दा तल आउन खोज्यो भने केही लेभलमा यही लेभलमा चाहिँ हामी एउटा प्रफिट बुकको लागि हेर्नुपर्ने हुन्छ। र बजारमा आज अर्को पोजिटिभ कुरा भनेको जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई बजारले ब्रेकआउट गरेको छ, अस्ति ब्रेकआउट गरेको थियो। मैले तपाईँलाई अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ, यो लेभललाई ब्रेकआउट गरिसकेको छ। टेक्निकली वाइज एकदमै बेस्ट जोनमा छ नेप्से, यो लेभललाई पनि ब्रेकआउट गरिसक्यो। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न आउन सक्छ, त्यो चाहिँ भोलिको बजारले जुन फर्स्ट आवरमा रिटेस्ट गर्न सक्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसक्यो, त्यसपछि अर्को हाम्रो जुन यो लेभल थियो, यसरी एउटा बजारले यसरी एउटा के बनाएको थियो, lower low lower high lower low lower high lower low बनाएर यसरी एउटा जुन अघिल्लो हाईलाई ब्रेक गरेर एउटा क्यारेक्टर चेन्ज गरेको छ, यसरी हायर लो बनाएर यसरी एउटा हायर लो बनाएर चाहिँ माथि जान सक्छ। र यो हायर लो भनेको हाम्रो रिटेस्ट जोन छ, यो हायर लोसम्म चाहिँ एउटा रिटेस्ट गर्न आउन सक्छ अथवा हायर लो बनाएर चाहिँ माथि जाने सम्भावना धेरै हुन्छ। बजारले जुन पहिलाको रिसेन्ट हाईलाई ब्रेक गरिसकेको छ, हायर हाईमा गइसकेको छ र एउटा डबल बटम अथवा एउटा डब्लु प्याटर्न बनाएको छ बजारले। यसरी एउटा हेर्नु त यहाँनिर हामी यसरी देख्न सक्छौँ। यसलाई हामी लाइन लगाएर हेऱ्यौँ भने यहाँनिर के बनाएको छ त्यसले एउटा यसरी एउटा के भयो त, यसरी लोवर हाई लोवर लो बनाएर यसरी एउटा डब्लु प्याटर्न, यो डब्लु प्याटर्नलाई ब्रेकआउट गरिसकेपछि एउटा सानो रिटेस्ट गरेर यसरी एउटा रिटेस्ट गरेर माथि जान सक्छ। अब यो लेभल जुन डब्लु प्याटर्नलाई ब्रेकआउट गरेपछि हाम्रो एउटा स्ट्रङ बाई सिग्नल आउनेछ र बाई सिग्नल भ्यालिड भइसकेको छ। र हाम्रो अबको सपोर्ट भनेको 2670 को लेभल हुनेछ भने टार्गेट भनेको 2800 को लेभल हुनेछ। बजार एकदमै पोजिटिभ भएको छ। भोल्युम हामीले हेर्न सक्छौँ, भोल्युम एकदमै राम्रो राइज आएको छ आज बजारमा। अस्ति नै बजार एउटा बढ्ने सङ्केत दिइसकेको थियो, किनकि जुन यो अघिल्लो दिन र यो दिनभन्दा यो भोलिपल्टको भोल्युम थोरै ठुलो आएको थियो र योभन्दा पनि आज भोल्युम एकदमै राम्रो भोल्युम आएको छ। पक्कै पनि भोल्युमले एकदमै साथ दिइरहेको छ, भोल्युमसहित आज ब्रेकआउट गरेको छ बजारले। पक्कै पनि अबको हाम्रो यात्रा भनेको 2800 को लेभल हुनेछ। भोलि फर्स्ट आवरमा थोरै सप्लाई आए पनि त्यो किन्ने अपर्च्युनिटी हुनसक्छ र 2670 अथवा 60 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनुपर्ने त्यस्तो केही पनि छैन है त। अब हामी जाउँ 1 आवरबाट हेरौँ एकचोटि। 1 आवरबाट मैले तपाईँहरूलाई अस्तिको भिडियोमा पनि के भनेको थिएँ भन्दाखेरि बजारले यसरी एउटा के बनाएको छ यहाँनिर, यसरी एउटा lower low lower high lower low lower high lower low lower high lower low बनाएर चाहिँ यसरी माथि जाँदा जुन यो पहिलाको हाम्रो रिसेन्ट हाईलाई ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर यसरी फेरि higher high higher low higher high higher low higher high गर्दै चाहिँ माथि जाने सम्भावना एकदम धेरै हुन्छ र बजार यसरी सिधै कहिले पनि माथि जाँदैन। त्यही भएर यसरी एउटा हायर लो बनाउन आएको जस्तो हामीले देख्न सक्छौँ। यो हायर लो भनेको रिटेस्ट जुन 2660 को लेभल हामीले यहाँ पनि भन्यौँ, जुन 2660 को लेभल यो चाहिँ हाम्रो एउटा रिटेस्ट जोन हुनेछ। त्यही भएर त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। बजारले ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ, एउटा डबल बटम बनाएको छ, यसरी एउटा के बनाएको छ त एउटा डब्लु प्याटर्न बनाएर यसलाई ब्रेकआउट गरिसकेको छ। त्यही भएर 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र त्यसै गरी हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ, इन्डिकेटरले के कस्तो सङ्केत गरेको छ एकचोटि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको लगभग लगभग कतिमा छ त्यो 2725 को लेभलमा। यदि भोलि 2725लाई ब्रेकआउट गर्यो भने अझै बजार एकदम एउटा स्ट्रङ हुनेछ र आज लगभग लगभग यही लेभलको नजिक नजिक गएर फर्केको छ। पक्कै पनि भोलि यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्यो भने बजार अझै एउटा स्ट्रङ मुभ आउन सक्छ। भोलिको बजारले चाहिँ यो 2625 को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने बजार एकदमै अझै स्ट्रङ हुनेछ, अझै बाई सिग्नल एकदमै स्ट्रङ बाई सिग्नल आउन सक्छ है त। बोलिङ्गर ब्यान्डबाट हामी पोजिटिभै छौँ। मिडल ब्यान्ड भोलि ब्रेकआउट गऱ्यो भने एकदमै अझै पोजिटिभ हुनेछ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेऱ्यौँ भने एमएसिडीमा हिस्टोग्रामबाट एकदमै मधुरो हुँदै गएको छ र यो जुन पहेँलो लाइन छ, पहेँलो लाइनलाई चाहिँ निलो लाइनलाई यसरी क्रस ओभर गरेर गर्न खोजिरहेको छ। यो क्रस ओभर गऱ्यो भने एमएसिडीले पनि फेरि एउटा स्ट्रङ बाई सिग्नल दिनेछ। अहिलेसम्म बाई सिग्नल भ्यालिड भएको छैन। जुन दिन यो पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनले क्रस ओभर गरेर माथि जान्छ त्यसपछि हाम्रो एमएसिडी इन्डिकेटरले पनि भ्यालिड ब्रेकआउट दिनेछ। त्यसै गरी हामी आरएसआईबाट हेरौँ एकचोटि। आरएसआई इन्डिकेटरलाई त मैले तपाईँलाई अस्ति भनिसकेको थिएँ, यो डबल बटम अथवा डब्लु प्याटर्न ब्रेकआउट गरिसकेको छ र आरएसआई अहिले 49 को लेभलमा छ। आरएसआईले यसरी एउटा हायर लो बनाएर फेरि यसरी माथि जान सक्छ। त्यस आरएसआईबाट पनि त्यस्तो धेरै पेनिक हुनुपर्ने आत्तिनुपर्ने हामी केही पनि देख्दैनौँ। बजार एकदमै स्ट्रङ भएको छ, भोल्युम एकदमै राम्रो आएको छ। अब हामी एकचोटि फ्लोर सिट चेक गर्छौँ। आजको फ्लोर सिटमा कुन कुन ब्रोकरले के कति बाई गरेको छ एकचोटि हामी फ्लोर सिट चेक गरौँ है त। आजको टप 10 ब्रोकरहरूमध्ये 58को एकदमै राम्रो बाई छ आज, 45को सेलिङ रहेछ, 42को पनि एकदम राम्रो बाई छ, 49को पनि बाइङ प्रेसर नै रहेछ, 34को सेलिङ रहेछ, 57को पनि बाइङ रहेछ, 44को सेलिङ रहेछ, 38को पनि एकदम राम्रो बाइङ रहेछ, 48को पनि एकदमै राम्रो बाइङ रहेछ र 56को आज सेलिङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको एकदमै धेरै बाइङ प्रेसर रहेछ भने एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरको मात्र आज सेलिङ प्रेसर हामी देख्न सक्छौँ। भनेपछि आज बजारमा सप्लाईभन्दा डिमान्ड पक्ष चाहिँ एकदमै धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने 98 112 40 193मा। यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र एकदमै धेरै बजार बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने, लसहरूलाई कसरी हामी रिकभर गर्ने, एकदमै धेरै पेनिक हुनुभएको छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ हाम्रो क्लासहरू धमाधम सुरु भइरहेको छ, नछुटाउनु होला। बुल सुरु हुँदैछ, यो बेलामा तपाईँले क्लास सिक्नुभयो भने फ्युचरमा राम्रो एउटा प्रोफेसनल ट्रेडर बनेर फ्युचरमा राम्रो इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। Thank you for your advice update भन्नुभएको, thank you so much. KDL and VLUCL please भन्नुभएको छ। केडिएल एन्ड भिएलयुसिएल हेरौँ एकचोटि हामी, केडिएल हेरौँ एकचोटि। केडिएलमा हामी के देख्न सक्छौँ भन्दाखेरि केडिएल एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल भनेको हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हो, यही लेभलमा आएर चाहिँ रियाक्ट गरेको छ। अब केबिएलले केडिएलको टार्गेट भनेको जुन यो पहिलाको हाई छ यो लेभल हाम्रो टार्गेट हुनेछ, जुन 1310को लेभल, यो लेभल चाहिँ हाम्रो टार्गेट हुनेछ। तपाईँले 1310को लेभल चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को भिएलयुसिएल भन्नुभएको छ। ल भिएलयुसिएल पनि हामी हेर्न सक्छौँ भने एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलमा आएर फर्केको छ नि त। यो लेभललाई चाहिँ जस्ट छोएर चाहिँ फर्केको छ, एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। पक्कै पनि तपाईँले जुन यसको पनि पहिलाको हाई छ, यो लेभल भनेको पहिलाको हाई छ, लगभग लगभग तपाईँले 800को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। भिएलयुसिएलमा पनि एउटा राम्रो सेटअप बनेको छ, पक्कै पनि होल्ड गर्न सक्नुहुन्छ है। जिबिएल एसडब्लुएमएफ हेरिदिनु न भन्नुभएको छ। जिबिएल वाक 530, एसडब्लुएमएफ वाक 800 भन्नुभएको छ। जिबिएल र एसडब्लुएमएफ हेरौँ है त। एसडब्लुएमएफ हामी हेर्न सक्छौँ यो जुन लेभल छ एउटा स्ट्रङ सपोर्ट लेभल, यो लेभलबाट रियाक्सन दिएको छ नि त। यो लेभलमा के भएको छ भन्दाखेरि जब जब यो लेभलमा आउँछ बजारले एउटा स्विङ दिएको छ नि त। यो लेभलबाट माथि गयो, फेरि यो लेभलमा आयो एउटा स्विङ आयो, फेरि यही लेभलमा आयो एउटा स्विङ आयो, फेरि अहिले यही लेभलमा आएर एउटा स्विङ आउन खोज्दैछ। पक्कै पनि तपाईँले टार्गेट भनेको यो जुन रेजिस्टेन्स लेभल छ यो तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। जब जब यो लेभलमा जान्छ एउटा स्ट्रङ सप्लाई जोन आउँछ, सप्लाई आउँछ, किन भन्दाखेरि यो लेभलमा गयो सप्लाई आयो, फेरि यही लेभलमा गयो प्रफिट बुक अथवा सप्लाई आयो, यही लेभलमा गयो एउटा सप्लाई आयो भने चाहिँ तपाईँले कम्तीमा पनि 800देखि 840को रेन्ज तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त एसडब्लुएमएफ। त्यसै गरी अर्को भन्नुभएको छ जिबिएल भन्नुभएको छ। जिबिएलमा के भएको छ एकचोटि हामी जिबिएल हेरौँ है त। जिबिएल पनि लगभग लगभग सबै कम्पनीहरू चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा फर्केको छ। हामी कुनै पनि कम्पनीको चार्ट हेऱ्यौँ भने एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ जुन पहिला के भएको थियो भन्दाखेरि जब यो लेभलमा आएको थियो एउटा स्विङ आयो, फेरि यही लेभलमा आयो एउटा स्विङ आयो, फेरि यही लेभलमा आयो एउटा स्विङ आयो, फेरि यही लेभलमा आएर एउटा स्विङ आउन खोज्दैछ भने चाहिँ तपाईँको टार्गेट भनेको जब यो कहाँनिर गएर सप्लाई आएको छ भने यो लेभल भनेको एउटा स्ट्रङ सप्लाई जोन छ। लगभग लगभग तपाईँले 560देखि 80को लेभल एउटा स्ट्रङ सप्लाई जोन छ, तपाईँले 560देखि 80को लेभल तपाईँले एउटा सेलिङ साइडलाई हेर्न सक्नुहुन्छ है त। एसजिआइसी पनि हेरिदिनुहोस् न, के गर्दा ठिक हुन्छ भन्नुभएको छ। एसजिआइसी हेरौँ एकचोटि हामी, एसजिआइसीमा के भएको छ एकचोटि हामी एसजिआइसी चेक गरौँ है त। एसजिआइसी पनि हामी के हेर्न सक्छौँ भन्दाखेरि यसको सपोर्ट जोन पनि लगभग लगभग हेर्न सक्नुहुन्छ। हामी यही सपोर्ट जोनलाई हेर्दा सबै कम्पनीहरू प्रायः एउटा सपोर्ट जोनमा आएर फर्किरहेको छ। यो सपोर्ट जोनबाट यसरी माथि गयो, फेरि यही लेभलमा आयो, फेरि माथि गयो, फेरि यही लेभलमा आएर माथि जान खोज्दैछ। पक्कै पनि तपाईँले 680को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। बिसर एचआइडिसिएल पीको बाई जोन भनिदिनु न प्लिज, धेरै लसमा छु, माथि नै बाई छ भन्नुभएको छ। एचआइडिसिएलपी हेरौँ एकचोटि हामी, एचआइडिसिएलपी है, यसमा एकदमै सस्तो छ, एकदमै हाई क्याप छ, बजार बढ्यो भने यसले राम्रो साथ दिन्छ पक्कै पनि। यसमा पनि लगभग लगभग यो हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल यही लेभलमा आएर रियाक्सन दिएको छ नि त। यो एउटा स्ट्रङ सपोर्ट जोनमा आएर रियाक्सन दिएको छ। पक्कै पनि तपाईँले यो जुन पहिलाको हाई छ जुन 198 लेभल, यो लेभलसम्म चाहिँ बजार जान सक्छ, एचआइडिसिएलपी जान सक्छ। 198 अथवा 200को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। एचआइडिसिएलपी होल्ड गर्नु होला, पक्कै पनि यसमा तपाईँलाई राम्रो मुभ आउन सक्छ। बिज सर साउन्ड के भयो, क्लियर आएन, नेक्स्ट डे हेर्नु ल सर भन्नु। ठिक छ सर, जगदीश सर साउन्ड अलिक बढाउनु पर्ला। युपिसिएलमा के छ सर भन्नुभएको छ। युपिसिएल हेरौँ है एकचोटि, युपिसिएलमा के भएको छ, युपिसिएल हेरौँ है एकचोटि हामी। युपिसिएलको चार्ट हेर्दाखेरि चाहिँ युपिसिएलमा के देखिन्छ है त, एकचोटि हामी चेक गरौँ। युपिसिएलमा लगभग लगभग एउटा के जोन भन्दाखेरि यो एउटा हामी त्यसरी ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइनको एउटा सपोर्ट जोन आएको छ।
पक्कै पनि एउटा स्ट्रङ ट्रेन्ड लाइनको सपोर्ट जोनबाट फर्किन खोजेको छ। यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलमा के भएको छ, जब निलो लाइनमा आउँछ यसरी माथि जान्छ, फेरि निलो लाइनमा आउँछ यसरी माथि जान्छ, फेरि यही निलो लाइनमा आएर यसरी माथि जाँदैछ भनेपछि यसको सप्लाई जोन भनेको यो जुन पहिलाको रेजिस्टेन्स छ यो लेभल भनेको लगभग लगभग 320 देखि 330 को लेभल, यो रेन्जमा तपाईँले एउटा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। अहिले 292 को लेभलमा छ। जबसम्म यो निलो ट्रेन्ड लाइनभन्दा माथि बस्छ तबसम्म युपिसिएलमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन है त। एकेपिएल र एनएचपिसी प्लिज चेक it भन्नुभएको छ। एकेपिएल र एनएचपिसी भन्नुभएको छ। एकेपिएल र एनएचपिसी हेरौँ है त हामी। एकेपिएलमा पनि हामी हेर्न सक्छौँ। एकेपिएल पनि एउटा स्ट्रङ सपोर्ट जोन, यो जुन पहिलाको सपोर्ट छ यही लेभलमा आएर फर्केको छ है। एकेपिएल पनि तपाईँले कम्तीमा पनि यो जुन पहिलाको हाई छ यो लेभलसम्म हामीले 260 को टार्गेट राख्न सक्छौँ। एकेपिएल खातामा छ भने पक्कै पनि होल्ड गर्नु होला। र एनएचपिसी भन्नुभएको छ, एनएचपिसी पनि त्यस्तै त्यस्तै हो, यिनीहरू लगभग लगभग उस्तै उस्तै हो है। एनएचपिसीमा के भएको छ एकचोटि हामी चेक गरौँ है त। एनएचपिसी त्यही हो, एनएचपिसीमा पनि एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल छ, यही लेभलबाट रियाक्सन गरेको छ, यो सपोर्ट जोनबाट चाहिँ रियाक्सन गरेको छ। पक्कै पनि हामीले जुन पहिलाको हाई छ 240 को लेभलसम्म चाहिँ जान सक्छ, कम्तीमा पनि 200 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ यसलाई पनि होल्ड गर्नु होला। हुर्जा भन्नुभएको छ, हुर्जामा पनि आज राम्रो मुभ आएको छ। आज हाई क्याप र मिड क्यापमा एकदम राम्रो मुभ आएको छ। हुर्जा पनि आज लगभग लगभग 9 अङ्कले बढेको छ। हुर्जाको त मैले तपाईँलाई अस्ति ट्रेन लाइन पनि तानेर देखाइदिएको थिएँ। यो ट्रेन लाइन एउटा स्ट्रङ ट्रेन लाइन छ, यो लेभललाई चाहिँ रियाक्सन गरेर माथि बढेको छ। पक्कै पनि हुर्जालाई एउटा स्ट्रङ मुभ आउन सक्छ भनेर भनेको थिएँ। यो एउटा ट्रेन लाइन, यो ट्रेन लाइनबाट माथि गयो, फेरि यही लाइनमा आयो, फेरि माथि गयो, यही लाइनमा आयो, फेरि माथि गयो, अहिले पनि यही लाइनमा आएर माथि जान खोज्दैछ। पक्कै पनि हुर्जालाई जुन यो पहिलाको रेजिस्टेन्स लेभल छ 270 देखि 80 को तपाईँले टार्गेट राखेर हुर्जालाई हेर्न सक्नुहुन्छ। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा, पोर्टफोलियोमा भएको कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र अब हामी जाउँ फेरि पनि एक्चुली अन्तिममा हामी नेप्सेकै एनालाइसिस गरिन्छ र गरेर जाउँ। र यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू हाम्रो ग्रुपमा मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज चलिरहेको छ। तपाईँहरू ग्रुपमा जोइन भएर राम्रो इन्कम गर्न सक्नुहुन्छ। र नेप्सेमा फेरि पनि हामीले भनिहाल्यौँ एउटा स्ट्रङ एउटा सपोर्ट जोन जुन 2550 देखि 2580 को लेभल थियो, यो लेभलबाट बजार एउटा बाउन्स ब्याक भएको छ। जुन यो पहिलाको एउटा स्ट्रङ सपोर्ट जोन थियो यसरी माथि गयो, फेरि अहिले यही लेभलमा आएर बजार माथि जान खोज्दैछ। र हाम्रो सपोर्ट भनेको जुन 2670 को लेभल अबको सपोर्ट हुनेछ, यो लेभलसम्म भोलि बजार आएर माथि जाने सम्भावना एकदम धेरै हुनेछ। र जबसम्म 2670 60 भन्दा बजार माथि बस्छ तबसम्म हामी त्यस्तो धेरै आत्तिनु पनि पेनिक हुनु पनि केही पनि छैन। र बजार 3 दिनदेखि लगातार भोल्युमसहित आज बढेको छ र भोल्युममा पनि एकदमै राम्रो सुधार भएको छ। पक्कै पनि आज एकदमै राम्रो भोल्युम भएको छ। र हामी फ्लोर सिट हेर्दाखेरि आजको फ्लोर सिट हेर्दा बाइङ नै धेरै भएको छ, 58ले पनि राम्रै बाइङ गरिरहेको छ। र बजार भोलि फर्स्ट आवरमा यसरी घटिहाल्यो भने पनि नआत्तिनु होला, तपाईँलाई एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। बजार कहिले पनि यसरी सिधा माथि जाँदैन, एउटा हायर हाई हायर लो बनाएर माथि जान्छ। र यसरी एउटा जुन अघिल्लो हाईलाई ब्रेक गरिसकेपछि यसरी एउटा हायर हाई बनाइसकेको छ, एउटा हायर लो बनाएर यसरी फेरि हायर हाई बनाएर हायर लो बनाएर माथि जाने सम्भावना एकदम धेरै हुनेछ। र 2800 को लेभललाई सिधै बजारले ब्रेकआउट गर्यो भने हाम्रो टार्गेट भनेको 2930 को लेभल जुन यो पहिलाको हाई छ यो लेभलसम्म बजार जान सक्छ। र मैले हिजो तपाईँलाई विकलीबाट पनि हेरेको थिएँ, विकलीबाट हेर्दाखेरि के कस्तो देखिन्छ एकचोटि हामी चेक गरौँ। विकलीबाट मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, विकलीबाट हेर्दाखेरि विकलीबाट चाहिँ हामीले यसरी एउटा ट्रेन लाइन तान्यौँ भने यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै एकदमै एउटा स्ट्रङ ट्रेन लाइन बनाएर चाहिँ माथि जान खोज्दैछ। एउटा ह्यामर क्यान्डललाई चाहिँ आज क्लियर कट रूपमा ब्रेकआउट गरेको छ। र यहाँनिर के गरेको थियो, यो सुटिङ स्टारलाई चाहिँ यो रातो क्यान्डललाई चाहिँ भ्यालिड गरेर चाहिँ के भएको थियो त, सुटिङ स्टारलाई भ्यालिड गरेर एउटा करेक्सन आयो। र आज एउटा हिजो अस्तिको हप्ता जुन एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ त्यसलाई चाहिँ एउटा स्ट्रङ आजको क्यान्डलले ब्रेकआउट गरेको छ। पक्कै पनि यो हप्ता यो ह्यामर क्यान्डलभन्दा माथि बस्यो भने बजारमा एकदमै एउटा राम्रो र्याली आउन सक्छ। र यसरी हामी यहाँबाट ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यही रेन्ज एउटा स्ट्रङ लेभल, यो लेभलमा के भएको छ भन्दाखेरि यसरी यो तलको निलो लाइनबाट यसरी माथि गयो, फेरि यही निलो लाइनमा आयो, फेरि माथिको निलो लाइनमा गयो, र अहिले फेरि यही निलो लाइनबाट यसरी माथि जान खोज्दैछ। पक्कै पनि हामीले जुन 3000 को टार्गेट, जुन 3000 को टार्गेट छ त्यो टार्गेटसम्म हामीले राख्न सक्छौँ। र पक्कै पनि यो निलो ट्रेन लाइन जबसम्म माथि क्यान्डलहरू बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। टेक्निकल्ली बजार एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ, त्यही भएर त्यस्तो धेरै आत्तिनु पर्ने पेनिक हुनु पर्ने केही पनि छैन। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।